लु यहाँनिर चाहिँ हेर्नुहोस्, आमाबी होटल एन्ड रिसोर्टको चाहिँ वाह, हो नि। यस्तो दामी, म त एकदम लर परिसकेँ यो देखेर मुखमा एकदम।
नमस्ते सबैजनालाई है। आज चाहिँ हामीहरू एकैछिन हाम्रो प्यारो नजिकको गाउँमा चारखोलमा नयाँ होमस्टे ओपन हुँदैछ अरे। अस्ति दिन बोलाउनु भएको थियो र अलिकति टाइम मिलाएर हामीहरू पनि जानु सक्यौँ। अब के कसो तपाईँलाई वहीँ गएर देखाउने छु है। लाग्यो त हामीहरू।
मिठो मिठो खाएर आउँछु। नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो एकदमै घरदेखि नजिक है चारखोलमा चाहिँ होमस्टे ओपन हुँदैछ, न्यू होमस्टे है। अन्त हामीलाई पनि एकदमै अस्तिदेखि बोलाइराख्नु भएको छ। अन्त छोजे म दादा चाहिँ एकदमै त्यहाँनिर होमस्टेमा भिजिट गर्नु गएको है। के कसो तपाईँहरूलाई वहीँ पुगेर देखाउने छौँ है। हामी चाहिँ नयाँ होमस्टे ओपनिङतिर लागेको चारखोलमा हो, गएको छौँ हामी। यहाँबाट चाहिँ कफेर डोले गाउँ। अब हामी चाहिँ जानुपर्ने चाहिँ चारखोल चाहिँ यता है। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ है आमआरभी होटल एन्ड रिसोर्ट। अफ उयो रहेछ, अफ लु गेट। ल हामी चाहिँ फाइनली पुगिसकेको छौँ। पुरा उयो रहेछ।
लु यस लगेन्द्र भाइ। लु
ए खाम्री म
ओए मामा खाम्री म पन्दी।
नानी हो, खाम्री म यता पनि गर दादा।
वाह क्या दामी देख्दो रहेछ हौ।
कस्तो दामी नि,
गीतहरू पनि नाचगान पो छ जस्तो छ त आज त।
कस्तो दामी हो नि। पुरा फुलहरू हेर्नु कस्तो दामी।
वाह
माथि सबै बनाउनु भएको रहेछ नि है।
जाउँ जाउँ घुम्नु जाउँ न।
यहाँबाट त यस्तो दामी। ल हामीले मौका पायो है।
यहीँ आउनु नि।
उयो पनि गर्नु चाहिँ एकदमै जग्गा चाहिँ एकदमै भरिपूर्ण रहेछ ल।
यस्तो दामी सेटिस जग्गा रहेछ।
तपाईँहरू पनि आउनुहोस् यहाँ त अन्त एकदमै कति दामी हो।
यहाँ माथि उयो माथि पनि छ तिनवटा रुम हो।
ए उहाँ पनि रहेछ नि है।
यहाँ छ पार्टी रुम यहाँ छ।
फेरि के साह्रो पिसफुल नि।
नानीहरू
ए त्यतापट्टि छ।
कान्छी कि माइली जेठी नि
ए म त उता कान्छी। वा यहाँ आएर झुलाको पनि मजाले रहेछ नि खेल्ने नि यहाँ झुलाउने रहेछ।
फोटो हानिरहेको छु एउटा। छे मजा अघि आउँदिनँ भन्दै थिइस् न। ल एकदमै राम्रो लोकेसनमा चाहिँ यो चाहिँ चारखोल है, हाम्रो गाउँबाट एकदमै नजिकको लोकेसन, लगभग आधी घन्टाको बाटोमा।
आधी घन्टा मलाई पनि हल्लाइदिनु नि।
तर जुन चाहिँ मेन हाइवेदेखि चाहिँ तपाईँको यहाँनिर आउनुपर्छ 20 मिनट, 20 मिनट लाग्छ, 20 मिनट 10 मिनट, 10 मिनट।
कहाँ हो? अलिक बाटो
जुन चाहिँ हाइवे तपाईँहरूलाई देखाएको एकदमै राम्रो।
मलाई पनि हल्लाइदिनु नि।
यहाँनिर सबै पार्टी सब गर्नु सक्दो रहेछ। बेलुका बर्थडे सर्डे, अहिले त बर्थडेको फेसन भइरहेको छ र पनि गर्नु सक्छ।
मलाई त हल्लाउनु
एकदमै ज्यादा मात्रामा पिसफुल रहेछ हौ, पिसफुल
यहाँ चाहिँ पार्टीहरू भएर आएर यहाँनिर रिल्याक्स गर्ने जग्गा पनि एकदमै दामी, टेन्सनै रहेन एकदमै मजाको
भ्यू अगाडिको नेचुरल।
भ्यूको साथसाथै मजाको अब यस्तो ल के साह्रो पिसफुल नि दादा।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी तपाईँहरूले देख्नु भइरहेको छ एकदमै हाम्रो अर्ग्यानिक भिडियो भन्दा पनि पिङ खेल्न आइरहेको छ।
पिङ खेल्नु है।
हामी चाहिँ नेचुरल यहाँनिर
आज चाहिँ गाई बाख्रा सबै कुखुरा सबै छोडेर है पिङ खेल्नु चाहिँ यहाँ आमआरबी होटल एन्ड
हामी चाहिँ पिङ खेल्नु कहिलेकाहीँ जिन्दगी पनि यो जिन्दगी पनि कस्तो रहेछ भनेर चाहिँ यसो रमाइलो गर्न आइरहेको छौँ। तर यो चाहिँ हाम्रो नजिकै गाउँ नजिकै चारखोलमा न्युली ओपन हुँदै गरेको है यो।
यहाँनिर चाहिँ के पो नाम चाहिँ ओपन भएको आमआरबी होटल एन्ड रिसोर्ट है। यहाँ चाहिँ एकदमै झुलाको साथसाथै एकदमै धेरै कुराको उयो रहेछ है, फेसिलिटी रहेछ है।
वाउ फेसिलिटी।
यहाँनिर चाहिँ आएर
तपाईँहरूलाई कन्ट्याक्ट नम्बरहरू दिनेछु। यो चाहिँ हाइवेदेखि लगभग 10 मिनटको बाटो मात्रै मेन हाम्रो जुन चाहिँ अहिले न्यू हाइवे बनेको NH 10 होइन।
एनएसटी
वाउ यस्तो दामीको प्लेस रहेछ, पिसफुल लाइफ, शान्ति।
एकदमै ब्युटिफुल पिसफुल।
फ्रन्ट पेजमा तपाईँहरूले प्यारो गाउँ चारखोलको भ्यू, त्यहाँबाट सँगसँगै अगाडि तपाईँले कञ्चनजङ्घा देख्न सक्नुहुन्छ है। तर आज चाहिँ कञ्चनजङ्घा देख्दैन, यस्तो भइरहेको छ यहाँनिर। यता चाहिँ यो भेग चाहिँ कञ्चनजङ्घा तपाईँहरूले देख्नुहुन्छ।
किन ओर्लाइदिनु चढ न अन्त किन ओर्लाउनु
यो चाहिँ दामीको। वाह हामी चाहिँ सबै काम छोडेर आएको। सबैजनालाई है आइदिनुहोस् है यसो तपाईँहरूको बर्थडे सर्डे पार्टी बिहा स्या पनि हुन्छ भने नि यहाँ
होइन। यहाँ चाहिँ एकदमै है जतिजनाको चाहिँ एकदमै स्पेस कम्ती परिराखेको हुन्छन् त्यहाँ चाहिँ पार्टी पनि दिन सक्दो रहेछ है।
सबै गर्न सक्नुहुन्छ है। वाह
पार्टी पनि हुने जग्गा स्पेस चाहिँ एकदमै ज्यादा, सँगसँगै बर्थडे भयो है।
सबै रहेछ खेल्ने कुराहरू पनि तपाईँलाई देखाउनेछु। पुरा भ्लग चाहिँ तपाईँलाई युट्युबमा मार्फत तपाईँलाई देखाउनेछु।
ओइ भिलेज लाइफमा हेर्नु होला है।
सबैजनालाई फेरि पनि thank you so much है। आज हामी पिङै खेलिबस्ने चाहिँ हामी के अरे वाह आज 5 स्टार होटलमा आइरहेको छौँ।
आज चाहिँ हामी घरमा मात्रै कति सुत्नु भनेर 5 स्टार होटेल है।
वाह
यहाँनिर आमआरबी आमआरबी रहेछ है, 104 रुममा रहेछ।
104। र हामीलाई अब गाई बाख्रा चाहिँ हामीलाई यहीँतिर ल्याइदियो मात्रै भेट्छ 104 रुममा।
मेरो आज वाह, यहाँनिर हेर्नुहोस् है, यस्तो दामी। वाह नानी, यहाँ हेरेर म चाहिँ सुतिदिएको है, के जस्तो भने वाह। औ नानी सुत्नु सुत्ने, आज म चाहिँ यही होटेलमा सुत्ने।
ल तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर सबै।
यति साह्रो दामी है यहाँनिर हेर्नुहोस् न।
वाह, ओइ म यस्तो भइरहेको रहेछ।
वाह, यहाँनिर यस्तो रहेछ, यहाँ भएपछि ओ वाह, दादा यहाँ हेर्नु न, यहाँ हेर्नु न, वाह वाह।
ल आज हामीले यतै बसोबासो।
है यहाँनिरको भ्यू चाहिँ हेर्नुहोस् है, यसो बिहानै उठ्नु बित्तिकै चाहिँ एकदम उठेर अल्छी नगरी आएर यहाँबाट यसो हेर्नुभयो भने चाहिँ यहाँनिर कञ्चनजङ्घा सायद आज चाहिँ एकदम धुम्मले देखेको छैन नि त। मैले चाहिँ एकदमै बिहान उठेर यहाँनिर इन्जोय गरिसकेँ आमआरबी रिसोर्ट एन्ड होटलमा चाहिँ आएर है। यहाँनिर चिया पिउँदैछ, यहाँनिर वासरुम, बाथरुममा खेल्छौ, सुत्छौ, नुहाउँछौ, जे गर्छ, एकदमै ठुलो स्पेस मजाको रहेछ है यो पनि।
वाह,
लु नानी अब वाह
छोजे चाहिँ मस्तीभरि।
सुत्ने
ल सोचे जाउँ न माथि माथि कुनी के खेलेको हेर्नु।
त्यो चाहिँ खर्च गरेको होला, सोच्नु नि।
ल
मैले अस्ति देखेको थिएँ।
मिटअप
मिठो भयो छ्योजे।
खै के खै खाम्रीमा
छोजे अनि खाम्री म छिटो
खाम्री, God bless you.
Camera जग्गामा है, माथिल्लो फ्लोर भन्दा यहाँनिर चाहिँ प्राइभेट पार्टी गर्ने एकदमै जग्गा रहेछ नि त।
आफ्नै बहिनी हो।
यहाँनिर एकदमै डिस्टर्ब हुन्छ नि, घुमेर आएको हो नि।
कहाँबाट आएको दुईजना? माथि त्यही हो कि यसको ब्रान्ड
अन्त यहाँनिर चाहिँ हामी चाहिँ आमआरबीकै हो, तर यहाँनिर चाहिँ एकदम प्राइभेट उयस पार्टीको लागि रहेछ है।
कत्रो कम्पाउन्ड रहेछ नि त।
कतिजना चाहिँ अब एकदमै उयो हुन्छ नि त, प्राइभेटै गर्नुहुने हुन्छ नि त, त्यसको लागि पनि रहेछ यहाँनिर चाहिँ। हेर्नुहोस् त, वाह यस्तो दामी है यहाँनिर चाहिँ। यहाँनिर दुईजना पनि छ। अब यस्तो राम्रो रहेछ है लु, के साह्रो पिसफुल फेरि नि बर्सिँदा। सबसे बेसी चाहिँ मलाई चाहिँ यहाँ चाहिँ के मन पऱ्यो भने चाहिँ शान्ति, एकदमै बेसी शान्ति, साथसाथै नेचरसँग चाहिँ यति साह्रो कि हेर्नुहोस् है चारैतिर एकदमै मजाको हेर्नुहोस् न। दामी
औ त यो घर अगाडि।
यहाँबाट गर, यहाँ नानी भलिबल खेल्नु हौ। के हो भलिबल? नाइट म्याच पनि हुँदो रहेछ है यहाँ चाहिँ। अन्त यहाँ ट्रेनिङ।
वा यहाँ चाहिँ प्राइभेट पार्टी पो रहेछ त। आम्बो नेचरसित बसेर चाहिँ प्राइभेट पार्टी।
यो पार्टी जोन हो,
लु यहाँ चाहिँ पार्टी, अब एकदमै रमाइलो पार्टी जोन चाहिँ यहाँनिर रहेछ।
नानीहरूलाई चाहिँ मलाई
यो चाहिँ अब के भन्दाखेरि यहीँनिर सबसे दामी चाहिँ उतापट्टिको यो नेचर हेर्नु नि होइन, रुखपात टाढा टाढा।
सेपरेट पार्टी जोन। यहाँनिर चाहिँ इन फ्युचर प्रोजेक्टर पनि लाग्छ, ठुलो world cup, FIFA world cup भयो, क्रिकेटको वर्ल्ड कपहरू हेर्न सक्नुहुनेछ आएर।
वा लु यहाँ बसेर चाहिँ
Bonfire, log fire,
यिनीहरूको यहाँ चाहिँ एकदम
यस्तो दामी रहेछ।
barbecue, everything and separately यो एरियै बनाएको पार्टी जोन।
नानीहरूको बर्थडेहरू गर्नु है
वाउ
हजुर, नानीको बर्थडेहरू भयो, इभेन्टहरू।
एकदमै दामी।
पनि दिइहाल न त्यसलाई, साह्रै गऱ्यो।
हाम्रो पार्टी सुरु भइसकिसक्यो हो, अब बेलुकैसम्म।
तपाईँहरू पनि आउनुहोस् है यहाँ पार्टी गर्ने, एकदम पिसफुल। यहाँ हामीलाई त एकदम शान्ति लाग्यो भनेपछि तपाईँहरूलाई कति कति तपाईँहरूलाई शान्ति हुन्छ।
ल भर्सिङ त बोलिदिनु तपाईँ,
हामीलाई चाहिँ
यहाँ के के फेसिलिटी रहेछ?
हामीलाई यहाँ शान्तिमा बस्नेहरूलाई त यति शान्ति लाग्छ नि त एकदम।
फेसिलिटी चाहिँ एकदमै राम्रो रहेछ यहाँनिर। तपाईँको ब्याडमिन्टन खेल्ने नानीहरूलाई बेलुका यसो नाइट म्याचहरू पनि हुने रहेछ।
मलाई चाहिँ नानीहरूलाई चाहिँ दामी जग्गा
दामीको जग्गा रहेछ। अब चाहिँ हामी फाइनली सबै भइसकिसक्यो है, सबै एभाइलेबल रहेछ गाउँघरको नजिकमा। यस्तो भएको एकदमै राम्रो, किनकि सबैजनाले एउटा रोजगारको साधन पनि हुन्छ। मेन त त्यही हो, बाहिर जानुभन्दा यहाँ गाउँमै बसेर काम गर्नु धेरै फाइदा हुन्छ।
1 go।
त्यति मात्रै बर्थडे
प्रायः सक्यो ओभरअल। अब चाहिँ यहाँनिर चाहिँ धड्किन्छौ भन्ने गीत पो रहेछ त।
यहाँनिर चाहिँ तपाईँहरू है आएर गीत पनि गाएर है, खै म देखाइदिन्छु नि त। ल लु गाउनु, लु यहाँनिर चाहिँ गीत गाउनु पनि एकदम
आजको यस समारोहमा उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक स्वागत गर्दै, के अरे यो चाहिँ होटलको नाम आमआरबी होटलमा हाम्रो प्रिय भाइ अशोक भाइलाई पनि स्वागतमा मञ्चतर्फ निम्ताउँदै तपाईँको एक दुई शब्द आएर यहाँ आएर बस्दिनु भनेर आग्रह गर्दै
सम्पूर्ण महानुभावहरूलाई आमआरबी। लु यहाँनिर अशोक हाम्रो छोजेनलाई पनि है, तपाईँ अशोक पेजलाई पनि दुई चार शब्द राखिदिनु हुन भनी नम्र निवेदन।
ल आज यसरी यहाँ पुरा रमाइलो भयो होइन, हामीले यसरी मिटअप गर्नु पायो
त्यो चाहिँ घुचाउँछ।
यहाँनिर
र यति भन्दै म दुई शब्द यहीँ राखिदिएँ। ल।
ल।
भयो। लु यहाँनिर चाहिँ हेर्नुहोस्, आमआरबी होटल एन्ड रेस्टुरेन्ट रिसोर्टको चाहिँ डिसेस चाहिँ यस्तो दामी कि म चाहिँ एकदमै लरबरिसकेँ यो देखेर मुखमा एकदम होइन।
वा ओइ भिलेज त यसै सबैजनालाई तपाईँहरू पनि भिडियो बनाउनु पनि फाइदै छ यहीँ होइन, ल होइन,
धेरै रहेछ नि त यहाँ, एकदमै धेरै आइटम।
एकदम यस्तो भेराइटी भेराइटी पाइन्छ।
ब्लगर हुनु पनि फाइदै छ अरे, भेराइटी हुनु पनि फाइदै छ अरे।
यहाँ हेर्नुहोस् यस्तो मिठो मिठो है यहाँनिर।
लु है छिटो छिटो लु, थुक आइसकिसक्यो, सबैजनालाई थुक आइसकिसक्यो।
वा एउटा फोटो खिचिदिनु त मलाई कान्छीलाई एकछिनै।
लु है आउनु है, म त थुक आइसकिसक्यो।
लु त बासिन दाइ एउटा यो सबै चिकनै हो।
लु अँ लु दामी दामी दामी, लु फाइदै छ।
लु आउनु न, केही हुँदैन, तपाईँहरू पनि आउनु न।
1 2 3 लु।
वाउ यहाँनिर
अँ अँ लु छिटो खुवाउनु।
दामी दामी यस्तो घुमेर।
ए
चोप्नु हो। ए हेर्नुहोस् अलग्गै छ ल।
वाउ
अब म थुक निल्दिन्छु है। लु सबैजना थुक निल्ने बनाएको छ, हेर्नुहोस् है।
आमा क्या मिठो छिटो
लु वाउ,
टेस्टी टेस्टी।
भोलि त्यो खाऊ।
लु कुन चाहिँ मेरो
एकछिनमा काट्नु सबैलाई देख्दै यहाँ लैजा त। म यताबाट घाम आउँछ नि फेरि।
लु खायौँ है लु सबैजना।
कताबाट राम्रो आउँछ हेर्न खोइ।
डिस त गनेर मात्रै लाउने बेला भयो नि त, अन्त
Where is my mom? Where is
घाम आयो बहिनी।
कन्फ्युज भयो नि त।
मेरो यहाँ रहेछ।
भुइँमा माथि होइन, भुइँमा राख्नु।
हाल्नु न अन्त
सबै ट्राई गर्नुहोस् दा।
ल यो चाहिँ एमआरबी होटल एन्ड रिसोर्टको फेसिलिटी के अरे खानेकुरा हो।
भेराइटिज भेराइटिज।
थुक आइसकिसक्यो। लु है बसौँ है। तपाईँहरू पनि भिडियो बनाउनु इच्छुक जानेहरू आउनुहोस् है, यहाँ यो हामीले सुरु गरेँ।
म टाढो भएछु।
पुग्छ पुग्छ, आउनु न हौ तपाईँहरू।
तपाईँ यहाँ तल्लोपट्टि बस्नु, यहाँ तल्लोपट्टि।
त गाइस बसौँ न हौ सबैजना बहिनी बसौँ।
लु बहिनी पनि जाऊ।
चिकनै होइन, सबै सबै चिकनै हो नि
ल त गाइस अब हामी चाहिँ पड्काउनु लाग्यौँ।
गाइस।
नाम चाहिँ के थियो, नाम भनिदिनु पऱ्यो, च्याप्पै बनाएको छ नि त।
मैले चाहिँ सनी साइड एग भन्ने देखेको मात्रै
रियलमा फेला पऱ्यो,
रियलमा चाहिँ।
फेला परेको हो यो चाहिँ।
लु वाउ,
मेरो चाहिँ सकिएछ ल ब्याट्री,
सकिएछ।
अन्त उयो ल्याउनु भएन।
त्यहाँ फोनले।
वाउ,
ल म पनि गएँ, सबैजनालाई चेस आउनुहोस् है एमआरबी होटलमा, यही हो गाउँघरको बेस भन्दै अब चाहिँ मेरो पनि यहाँनिर फुल भइसकेछ। वाउ
टेस्ट गर्दैछ है आज चाहिँ।
दामी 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 सुपर
मैले लाइफमा
गरौँ है। फर्स्ट अफ अल त यति मिठो खाना बनाउनु भयो रहेछ यहाँनिरको दाले, सबै कुरो है सब यस्तो दामी छ, टेस्टी।
जतिजना यति स्वादिष्ट खानाको लागि चाहिँ तपाईँहरू सबैजनालाई thank you so much है।
जतिजना पनि आउनु सक्नुहुन्छ है
यहाँनिर स्टाफ त भन्नु मिलेन के भन्छ, यहाँको दादा है, बहिनी भाइ सबैजनालाई एकदमै thank you so much है।
दाहरूलाई।
यति मजाले है यति राम्रो स्वादिष्ट खाना एरेन्ज गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के छ टेस्टी है।
खाना पनि एकदमै राम्रो है। अब भन्दाखेरि यो रहेछ यहाँनिरको कार्ड, तपाईँहरूलाई देखाउने पनि छु है, यो बताउने पनि छु। तपाईँहरू जतिजना पनि इच्छुक आउनु सक्नेहरू आउनु सक्नुहुन्छ। यहाँनिर बस्दै सबै तपाईँहरूलाई अघि भनिसकेँ के के को फेसिलिटी छ भनेर। त्यति भन्दै अब चाहिँ हामी घरतिर लाग्ने, किनकि घाम पनि डाँडा पारी पुगिसकिसक्यो है। हामी खाना मजाले भएर चाहिँ अब लाग्ने है। Thank you so much, जतिजना पनि आउनु सक्नेहरू चाहिँ आउनु सक्नुहुन्छ है। मेरो फेरि बाई बाई, टाटा बाई बाई,
लु यहाँनिर लु सुकमित लेप्चा अशोक पेजलाई पनि एकदमै माया सपोर्ट, साथसाथै ओइ भिलेज लाइफलाई पनि हो।
बाई छोजे।
माया सपोर्ट दिनु।
अब नमरे बाँचे दाइबाले चाहिँ है अर्को साल नभए पनि छिटै भेटौँला, आउनु होला है। रमाइलो लाग्यो, मजा आयो।
ल ल छिटौँ ल, खाइहालौँ, मजा आएन भनौँ, कता सक्दो खाइहाल्यौँ लाग्यौँ।
लु यस्तो मिटअप चाहिँ मैले इन्जोय पनि मजा गरेँ,
मजा आयो
खाएर मात्रै मजा भन्दैन नि त है, रमाइलो पनि त गरियौँ होइन। खानुभन्दा पहिल्यै गरेको नि त गीतहरू, खाएर गर्नुभए त के हुन्थ्यो रहेछ रहेछ नि। अब जानु ल, आउनु नि ल सुस्मित चाहिँ।
बहिनी ल जाउँ ल ल।
लु ल आउन ल, ल आउन लु गएको है।
अब
लु सेकेन्ड टाइम भेट हुन्छ होला कहीँ न कहीँ।
मैले पनि अब होमस्टे बनाउँदैछु, त्यति बेला खुवाइपियाइ त दिनु सक्दैन होला, हामी त अर्ग्यानिक ढेँडो हो।
कोदोको ढेँडो। जानु ल, जानु ल, बाई बाई।
ल गएको धड्किन्छौ होला
आमा
के छ त्यो? यो बाइक कसको हो?